अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। आमेन। पहिलो यूहन्ना 5:11 र 12 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 23 अध्यायको 1 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सङ्कष्टमा रमाउने। लेखिएको छ धर्मशास्त्रमा, पाउलले महासभातिर एकटक लाएर हेरे र भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। तब पाउलले उनलाई भने, हे चुन पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ? अनि छेउमा उभिनेहरूले भने, के त परमेश्वरका प्रधान पुजारीको अपमान गर्छस्? तब पाउलले भने, भाइ हो, उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, किनकि लेखिएको छ, तैँले आफ्ना जनताका शासकको खराबी नबोल्नु। तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसीहरू रहेछन् भन्ने थाहा पाएर पाउलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूका छोरो फरिसी नै हो। मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ। तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र भिडमा फाटो पर्यो, किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फरिसीहरू ती सबै मान्छन्। त्यहाँ ठुलो हो हल्ला मचियो र फरिसी दलका कोही शास्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे, यस मानिसमा हामी केही खराबी पाउँदैनौ। यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने के त? त्यहाँ ठूलो मतभेद भएपछि उनीहरूका हातबाट पावल लुचलाच पारिएलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफतीसँग ल्याएर ब्यारेकभित्र लैजानु भनी आज्ञा दिए। भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाई दियौ त्यसरी तिमीले रोममा पनि गवाई दिनुपर्छ। आमेन। के तपाईले आफूलाई यस्तो परिस्थितिमा भेटाउनु भएको छ जहाँ आशा नै छैन वा तपाई आफै भित्र निरुत्साहित हुनुहुन्छ? यसको कारण रोग, आर्थिक समस्या वा सतावट जे पनि हुन सक्छ। प्रेरित 23मा हामी पावललाई महासभाको अगाडि खडा भएर आरोप र धम्कीको सामना गर्दै गरेको पाउँछौँ। उसले आफैलाई प्रतिकूल वातावरणमा विरोध र खतराले घेरिएको भेटाउँदछ। यरूशलेममा भएको घटनाबाट पावल साँच्चै निराश भएका थिए। त्यहाँ उसलाई झुटो आरोप लगाइएको थियो, भिडले पिटेर जेलमा समेत हालेको थियो। तर हरेक नराम्रो घटनाले पावललाई नयाँ परिप्रेक्ष्यतिर लगेको देखिन्छ। यहाँ पनि फेरि सङ्कष्टको समय पावलको लागि दर्शनको समयमा परिणत भयो, जहाँ प्रभु चौथो पटक व्यक्तिगत रूपमा उनी कहाँ सान्त्वना र प्रोत्साहन ल्याएर देखा पर्नु भएको छ। कोरिन्थी र यरूशलेममा जस्तो गरी रोममा पनि अब खेदो र सतावटको सामना गर्दै परमेश्वरको बारेमा उनले बोल्नु पर्ने थियो। परमेश्वरले पावललाई सङ्कष्टमा पनि रमाउनु भनेर प्रोत्साहन दिनुभएको छ। सायद पावलले सामना गरेको सही परिस्थितिहरूको सन्दर्भमा नभए तापनि हाम्रो जीवनमा कुनै न कुनै ठाउँमा उनले अनुभव गरेको अवस्थासँग सम्बन्धित हामी हुन सक्छौँ। हामीले त्यस्तै अनुभव गरेको हुन सक्छौँ। तर जे भए तापनि हाम्रो निराशाका क्षणहरूमा प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी उत्साहित हौँ जब परमेश्वर आफैले उहाँका मानिसहरूलाई प्रोत्साहन गर्दै हुनुहुन्छ भन्ने संसारको कुन कुराले हामीलाई निरुत्साहित बनाउन सक्ला र? आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, तपाईँ मेरो साथमा मसँगै हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्दै हरेक परिस्थितिमा मलाई बलियो, सामर्थ्य र उत्साहित बन्न सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि जतिजना कार्यक्रम सुन्दै हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, परमेश्वरको वचनले भन्दछ कि परमेश्वरको पुत्रसँग जीवन छ अनि जसले पुत्रमाथि विश्वास गर्दछ त्यसले जीवन पाउँदछ। यसकारण तपाईँले प्रभु येशूमा विश्वास गर्नलाई अबेर नगर्नुहोस्, नअल्मलिनुहोस्, नडराउनुहोस्। परमेश्वर तपाईसँग हुनुहुनेछ तपाईँको कठिनभन्दा कठिन परिस्थितिमा। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर, घृणाको घुटको पिएर